बरु नेपालीहरूलाई राष्ट्रिय गान थाहा छैन साथीहरू, तर दुर्गेश थापाको दुश्मन हेरेको हेरेकै भन्ने गीत चाहिँ बुढापाका बाल बालिका गाउँ घर सहर बजार सबैतिर नै थाहा छ साथीहरू। दुर्गेश थापाको दुश्मन हेरेको हेरेकै, के हो तिम्रो नाम परिचय पाऊँ, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम भन्ने गीत छ। यो गीत चाहिँ बुढापाका बाल बच्चा गाउँ सहर भिर पाखा जताततै अहिले भाइरल भइरहेको छ। शिक्षकहरूलाई राष्ट्रिय गान थाहा छैन साथीहरू, नेताहरूलाई राष्ट्रिय गान थाहा छैन साथीहरू, कर्मचारीलाई राष्ट्रिय गान थाहा छैन, तर दुर्गेश थापाको दुश्मन हेरेको हेरेकै भन्ने गीत चाहिँ थाहा छ साथीहरू। अहिले तपाईँ जहाँसुकै जानुहोस्, दुश्मन हेरेको हेरेकैले संसार खाइरहेको छ। हेर्नुहोस् है साथीहरू, यस्तै चर्चा परिचर्चा हुने गरेको छ दुर्गेश थापाको अहिले पछिल्लो समय। जसरी हर्क साम्पाङको चर्चा परिचर्चा भइरहेको छ राजनीतिक वृत्तमा, त्यस्तै गरेर सांगीतिक क्षेत्रमा दुर्गेश थापाको त्यत्तिकै चर्चा परिचर्चा भइरहेको छ साथीहरू। जता गए पनि दुश्मन हेरेको हेरेकै। त्यस्तै साथीहरू, हर्क साम्पाङले आज दुश्मन हेरेको हेरेकै पार्ने एउटा स्ट्याटस लेख्नु भएको छ। के लेख्नु भएको छ भन्दाखेरि, विगतमा धेरैले म र मेरो अभियानको समर्थन गरेर भ्युअर्स र फलोअर्स बढाए, तर पछि असली रूप देखाएर विरोधमा उत्रिए। केही साथीहरूलाई म भन्न चाहन्छु, त्यसो नगर्नुहोला, so what you are and who you are भनेर यसरी पोस्ट गर्नुभएको छ साथीहरू। हेर्नुहोस् त, दुश्मनलाई हेरेको हेरेकै पार्ने पोस्ट गर्नुभएको छ है साथीहरू। किनभने पहिला चाहिँ उहाँसँग फलोअर्स बढाउनकै लागि, भ्युअर्स बढाउनकै लागि सङ्गत गरे जस्तो गर्ने, हर्क साम्पाङलाई साथ दिए जस्तो गर्ने, तर पछि विरोधमा उत्रिने, यो के का लागि, यी सब के का लागि भनेर चाहिँ दुश्मनलाई ठाडो चुनौती दिनुभएको छ, ठाडो थर्कमान बनाउनु भएको छ मेयर हर्क साम्पाङको पोस्टले साथीहरू। अब यो साँच्चीकै हो त के हर्क साम्पाङकै साथ सपोर्ट लिएर फलोअर्स बढाएका हुन्, हर्क साम्पाङकै साथ सपोर्टले गर्दाखेरि भ्युअर्स बढाएका हुन्, अथवा के स्वार्थले हर्क साम्पाङसँग आए र अहिले चाहिँ के स्वार्थले फेरि गए त साथीहरू? हेर्न सक्नुहुन्छ। पहिला एउटा प्रसङ्ग जोड्न चाहन्छु। पत्रकार सञ्जिता धमलाको कुरा गर्दाखेरि मान्छेहरूले त्यति बेला के भनेका थिए सञ्जिता धमलालाई भन्दाखेरि चाहिँ हर्क साम्पाङसँग जोडिए, हर्क साम्पाङसँगै श्रमदानमा पनि गए, हर्क साम्पाङसँग फोटो खिचे, हर्क साम्पाङसँग भिडियो खिचे र चाहिँ चर्चा परिचर्चा पनि कमाए, फलोअर्स भ्युअर्स कमाए, तर अहिले फेरि अर्कै स्वार्थले गर्दाखेरि चाहिँ हर्क साम्पाङसँग नराम्रो सम्बन्ध बनाए सञ्जिता धमलाले भनेर बेला बखत चाहिँ त्यति बेला सामाजिक सञ्जालमा लेखिएको थियो। जो हर्क साम्पाङसँग एउटा लफडा परेको थियो नागरिकताको केससँग सम्बन्धित रहेर पत्रकार सञ्जिता धमला र चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीचमा लफडा परेको थियो। त्यस पछाडि भने सञ्जिता धमलालाई सामाजिक सञ्जालमा गाली गर्ने, सामाजिक सञ्जालमै बहिष्कार गर्ने सम्मको कुराहरू पनि भए साथीहरू। तर केही पार लागेन, अहिलेसम्म केही पार लागेन। सञ्जिता धमला आफ्नो पत्रकारिता गरि नै रहेकी छिन्, सञ्जिता धमलाले आफ्नो काम गरिरहेका छन्। यस्तै गरेर हर्क साम्पाङ पनि आफ्नो अभियानमा एकदम सक्रिय भएर लागिरहेका छन्। दुवैजना धरानमा काम गरिरहेका छन्, आफ्नो काम गरिरहेका छन् साथीहरू। त्यसो हुँदाखेरि चाहिँ सामाजिक सञ्जालमा आएका कुरा पनि सबै कुरा पूर्ण रूपमा हो भन्ने चाहिँ विश्वास नहुने रहेछ भन्ने कुरा पनि यसले प्रमाणित गरिसकेको छ साथीहरू। र हर्क साम्पाङले आज बडो गम्भीर किसिमको चाहिँ स्ट्याटस लेख्नु भएको छ कि विगतमा धेरैले म र मेरो अभियानको समर्थन गरेर भ्युअर्स र फलोअर्स बढाए, तर पछि असली रूप देखाएर विरोधमा उत्रिए भनेर चाहिँ यस्तो किसिमको आरोप लगाउनु भएको छ। यो के हो त वास्तविकता साथीहरू? बडो गम्भीर प्रश्न छ है साथीहरू, हेर्नुहोस् है। किनभने हर्क साम्पाङ जोडिएर भ्युअर्स फलोअर्स बढाउने अनि अहिले पछि विरोधमा उत्रिने, यो पनि हुन्छ साथीहरू। यस्तो कहिलेदेखि कसरी हुन्छ, यो चाहिँ बडो गम्भीर कुरा छ साथीहरू। साथीहरूलाई त्यसो नगर्न भनेर चाहिँ हर्क साम्पाङले भनेका छन्। अब उहाँले यति लेखिसके पछाडि विभिन्न किसिमको चाहिँ नि प्रतिक्रियाहरू आइरहेको छ जनताको, विभिन्न किसिमको विचारहरू आइरहेको छ यो पोस्टमा। र साथीहरू त्यो विचारहरू कस्तो किसिमको विचारहरू छ म तपाईलाई सम्प्रेषण गर्नेछु। त्यसो हुनाले गर्दाखेरि आजको भिडियो अत्यन्तै संवेदनशील छ, महत्त्वपूर्ण छ र चाहिँ सोचनीय विषय छ है साथीहरू। त्यसो हुनाले पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने आफ्नो चाहिँ सब्सक्राइब गरिदिनु होला च्यानललाई।
र चाहिँ नजिकै रहेको बेल घन्टीलाई बजाएर अल नोटिफिकेसन अन गर्नुहोला। र चाहिँ अन्तिममा तपाईले भिडियोको अन्तिममा आफ्नो विचार के लाग्छ तपाईलाई चाहिँ आफ्नो विचार स्वतन्त्र ढंगबाट यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्ने आग्रह र अनुरोध गर्दै म भिडियोतर्फ लाग्छु। हर्क साम्पाङ लेख्नुहुन्छ, विगतमा धेरैले म र मेरो अभियानको समर्थन गरेर भ्युअर्स र फलोअर्स बढाए, तर पछि असली रूप देखाएर विरोधमा उत्रिए। केही साथीहरूलाई म भन्न चाहन्छु, त्यसो नगर्नु होला, so what you are and who you are भनेर लेख्नु भएको छ साथीहरू। हेर्नुहोस् है साथीहरू, अघि मैले उठान गरेँ एउटा गीत दुर्गेश थापाको दुश्मन हेरेको हेरेकै। हेर्नुहोस् है साथीहरू, मैले यो गीत किन अघि सुरुमा प्रसङ्ग यहाँनिर जोड्न चाहेको भने दुर्गेश थापा म सिङ्गर होइन कि म चाहिँ एउटा पर्फर्मर हुँ, इन्टरटेनर हुँ भनेर उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो। र उहाँ सङ्गीतमा लागेपछि हेर्नुहोस् है, चर्चा परिचर्चा दुर्गेश थापाको एक किसिमको राम्रो नै थियो साथीहरू। बीचबीचमा एकदमै किसिमको रमाइलो गीतहरू होइन, भाइरल गीतहरू आइरहेको थियो। त्यो हुँदाखेरि दुर्गेश थापा हाई हाई नै थिए, चर्चा परिचर्चा भएको थियो। त्यो बीचमा चाहिँ नि पल शाहसँग जो उनको लफडा पर्यो, त्यस पछाडि दुर्गेश थापाको जुन त्यो फलोवर्स थियो, दुर्गेश थापालाई माया गर्ने व्यक्तिहरू थियो, सब हेटर्स भए साथीहरू। दुर्गेश थापालाई बहिष्कारै गर्न थाले, जुनसुकै कार्यक्रममा जाँदा पनि ढुङ्गामुढा गर्न थाले, उसको गीतलाई ब्यान्डै गर्ने भन्ने सम्मको कुराहरू पनि आयो साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। र यसरी चाहिँ दुर्गेश थापालाई अब हाई हाई कमाइरहेको दुर्गेश थापालाई मान्छेले हेट गर्न थाले, घृणा गर्न थाले। जहाँसुकै जाँदा पनि दुर्गेश थापा जस्तो साथी नहोस् भनेर सामाजिक सञ्जालमा ट्रोल पनि बन्यो साथीहरू। तर फेरि के भयो भन्दाखेरि समय बित्दै गयो, कालखण्ड आउँदै गयो, पल शाहको हाई हाई थियो, जेलमा हुँदाखेरि चाहिँ ठुलै युद्ध जितेर निस्के जत्तिकै पल शाहलाई चाहिँ नि फुलमाला गरेर चाहिँ नि जेलबाट पनि निकालिएको थियो। तर पछि के भयो भन्दाखेरि प्रकाश सुवेदी को जुन एउटा अन्तर्वार्तामा दुर्गेश थापा आए र आएर दिएको अन्तर्वार्ताले फेरि पहिलाको साख डबल बनाएर फर्कायो साथीहरू। हेर्नुहोस् है, यही बीचमा दुर्गेश थापाको धेरै गीतहरू पनि आए, जसमध्ये दुश्मन हेरेको हेरेकै भन्ने गीत आए साथीहरू। यसले त संसार खायो साथीहरू, संसार खायो। इन्डियाले सम्म हिन्दी भाषामा गीत निकाल्यो साथीहरू, यसको कपी गरेर निकाल्यो साथीहरू। त्यसो हुनाले पहिलाको हेटर्सहरू सबै फेरि अहिले फलोवर्समा बदलिए साथीहरू। त्यस्तै जसरी दुर्गेश थापा पहिला हाई हाई थिए, बिचमा फेरि डाउन भए, फेरि हाई हाई भए, डबल भएर आए, त्यस्तै हर्क साम्पाङ पनि हाई हाई थिए, तर बिचमा अलिकति फेरि त्यस्तै भइराख्यो होइन। उहाँले लेखिसक्नुभयो भ्युवर्स र फलोवर्स कमाए मेरो नजिक भएर, तर पछि मेरो विरोधमा उत्रिए भनेर भन्नुभएको छ। अब उत्रिएको छ, अब फेरि यो अहिले विरोधमा उत्रिने बेला पछि फेरि यसको डबल भएर फर्किन सक्छ। त्यसो हुनाले ठ्याक्कै दुर्गेश थापाको लाइफ स्टाइल र हर्क साम्पाङको चाहिँ जीवन यहाँनिर चाहिँ मेल खान्छ भन्ने हिसाबले पनि मैले प्रसङ्ग जोड्न चाहेको हो। र चाहिँ अब कमेन्टतर्फ लाग्छु साथीहरू। यहाँनिर कमेन्ट आइरहेको छ, धेरै कमेन्ट आइरहेको छ यो पोस्टमा। सुयन लबुङ लेख्नुहुन्छ, यो कुरा हामीले विगतमा स्पष्ट देखेका छौँ, कोही पत्रकार बनेर आउँछन् त कोही पार्टीका अरौटे भरौटेहरू अभियन्ता बनेर आउँछन्। आफ्नो स्वार्थ पूर्ति नभएपछि अनेक न्यु पारेर जरो खन्न लागि पर्छन्। तपाईले पनि आफ्नो छेउछाउमा कस्तो मान्छे घुम्दैछ, उसको अभिप्राय के हो भन्ने कुरा स्पष्ट बुझेर मात्र संगत गर्नुहोला। सधैँ सजग रहनुहोला। कसैलाई पनि आँखा चिम्लेर विश्वास गर्ने अवस्था छैन। आसेपासेले नै डुबाएको धेरै लामो इतिहास छ, यो पनि नबिर्सिनुहोला भनेर सुयन लबुङले लेख्नु भएको छ। हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर। अब के मेयर हर्क साम्पाङको पोलिसी बुझ्नलाई, के मेयर हर्क साम्पाङले के गर्छन् त गतिविधि बुझ्नको लागि चाहिँ त्यस्तो सुराकी खटाएको हो त? मेयर हर्क साम्पाङको श्रमदानमा सुराकी मान्छेहरू आएका हुन् त साथीहरू, जासुसी पठाएका हुन् त, के हो यो कुरा चाहिँ स्पष्ट हुन जरुरी छ है साथीहरू। यो कुरासँग चाहिँ एकदमै सचेत हुन जरुरी छ भनेर चाहिँ स्वयं लबुङले लेख्नु भएको छ। भीषण हाङमा लिम्बू लेख्नुहुन्छ, यो फलोवर्स बढाउनेहरू मात्र अनपढहरू होलान् है, इङ्ग्लिस बुझेर होला मेयर साहब भनेर लेख्नु भएको छ। यस्तै गरेर सावित्रा योन्जन लेख्नुहुन्छ, त्यसलाई बेलैमाथि चिनी राख्नुपर्छ। हामीले भविष्यमा गएर कोरोना भाइरस भन्दा खतरनाक हुन्छ, जय हर्क साम्पाङ जिन्दाबाद भनेर लेख्नु भएको छ। यस्तै गरेर बहादुर सिंह सानबा लेख्नुहुन्छ, यथार्थ श्रम पिताज्यू, खोइ किन हो कुनी यो एक बारको जुनीमा दुईटा शब्द समाजको लागि सकारात्मक बोलौँ, सके दुईटा काम समाजको लागि राम्रो गरौँ भन्ने मेरो पनि धारणा, विचार, भावना हो। तर स्वार्थी दुनियाँ स्वार्थी विचारको हाबी छ यहाँ, बिस्तार टुट्दै फुट्दै जानेछ। ती स्वार्थीहरू हामीले धैर्य गर्न र लागिरहन अति आवश्यक छ। खोइ कुन्नी आखिर मान्छे के को लागि स्वार्थ राख्छन्, मरेर गए एउटा लास र मुढा न हो, के को स्वार्थ राख्नु र भनेर कमेन्ट गर्नुभएको छ बहादुर सिंह सानबाले। हेर्नुहोस् है साथीहरू, यस्तै गरेर मनबहादुर कुलुङ, नेपाली प्रवृत्तिवाद नै स्वार्थको खेल हो, कोही नचिनिएका समेत तपाईको अभियानबाट चिनिएपछि अहिले तपाईलाई दबाउने विचारमा छन्, तर सत्य भनेको सत्य हो, भगवानले बुझिरहन्छन्, हामी आत्तिनु चाहिँ पर्दैन भनेर लेख्नु भएको छ। हर्क साम्पाङ रेभोल्युसन जापानले हामी उठ्नेछौँ, हामी जुट्नेछौँ, हर्क साम्पाङ रेभोल्युसन जापान भनेर लेख्नु भएको छ। उहाँले धेरै लामो कमेन्ट लेख्नु भएको छ। जीवन मङ्गल राई लेख्नुहुन्छ, घाम जस्तै छर्लङ्ग चाहिँ सञ्जिता धमला है, मैले बुझेको देखेको भनेर जीवन मङ्गल राईले लेख्नु भएको छ। हेर्न सक्नुहुन्छ है साथीहरू। यस्तै गरेर अनिस राई, हजुर यो देश र जनताको महानायक हुनुहुन्छ मेयरज्यू, विरोधीहरूले जेसुकै भने पनि खराब चाल चाले पनि फरक पर्दैन, अब सचेत चनाखो र फुर्तिलो भएर अघि बढ्नुहोस्, यो देशको युवाहरूको हजुरको साथमा छ, जय श्रमदान भनेर अनिस राईले पनि लेख्नु भएको छ। साँच्चीकै हर्क साम्पाङको श्रमदानमा चाहिँ जासुसी छिरेकै हो त साथीहरू, खटाएकै हो त? हर्क साम्पाङकोले के गरिरहेका छन्, हर्क साम्पाङको भिजन के भइरहेको छ भनेर चाहिँ जासुसी खटिएको हो त साथीहरू? त्यस्तो कमेन्टहरू आइरहेको छ, जनताले त्यस्तो किसिमको कमेन्ट गरिरहेका छन्। हर्क साम्पाङसँग नजिक हुने, हर्क साम्पाङसँग काम गर्ने, हर्क साम्पाङको अभियानमा लाग्ने, त्यस पछाडि हर्क साम्पाङको भिजन के छ, हर्क साम्पाङले के गर्न खोजिरहेका छन् भनेर जासुसी लाग्ने काम कसले गरिरहेको छ साथीहरू? यो बडो सोचनीय विषय रहेको छ। यस्तो किसिमको यहाँनिर चाहिँ प्रतिक्रियाहरू आइरहेको छ, जनताले त्यो किसिमको प्रतिक्रिया दिइरहेका छन्। साँच्चीकै हर्क साम्पाङको श्रम अभियानमा दुश्मन लागेकै हो त साथीहरू? दुश्मन हेरेको हेरेकै बनाउने हो त अब कि के गर्ने हो साथीहरू? तपाईँहरूको हातमा छ है। यस्तै गरेर सुवर्ण केसी लेख्नुहुन्छ, मेयर साहब हामी रवि हर्क बालेन गोपीहरू मिलेर अघि बढेको हेर्न चाहन्छौँ, तपाईँ आफू फर्स्ट मेन हो, होडमा हुनुहुन्छ अनि कसरी देश बन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर महेन्द्र थुलुङ राई लेख्नुहुन्छ, तपाईँलाई जिताउन हामीले क्याम्पिङ नै चलाएको हो, तर समय बदलियो, समयसँगै तपाईँको अहङ्कार बढ्यो, मपाइत्वको अवधारणा गुण र रगरगले सीमा नै नाग्यो, हामीले खोजेको नेता अरूलाई गाली गरेर होइन, आफ्नो कर्मले व्यवहारले राजनीतिज्ञ बनेको हेर्न चाहन्थ्यौँ, उसो र समय छ सुध्रनुस्, समय सधैँ आफ्नो बसमा हुन्न दाजै भनेर महेन्द्र थुलुङ राईले लेख्नुहुन्छ। उहाँले दुखेसो पोखिराख्नु भएको छ है हर्क साम्पाङलाई। हेर्नुहोस् है, हामीले तपाईँलाई जिताउनको लागि क्याम्पेन पनि गरेका थियौँ, तर तपाईँको अहङ्कार बढ्दै गयो, तपाईँ अरूलाई गाली गर्नुहुन्छ, तपाईँले अरूलाई गाली गरेर आफू मपाइत्व लिनुहुन्छ, त्यस्तो नेता हामीले खोजेका होइनौँ भनेर महेन्द्र थुलुङ राईले लेख्नु भएको छ। यस्तै गरेर सुखबहादुर रसाइली लेख्नुहुन्छ, मेयरज्यू तपाईँ प्रगतिशील र अग्रगामीको पक्षमा उभिने व्यक्ति हुनुहुन्छ, म चाहन्छु श्रमदानको सुरुवात गरेर समाजवादको यात्रा पनि तय गर्नुभएको छ, तर भिजन सिद्धान्त बिना अगाडि बढ्न सकिँदैन, त्यसैले समाजवादी यात्रा तय गर्ने निर्णय गर्नुहोस्, तपाईँको भविष्य छ भनेर लेख्नु भएको छ। अमृत सुनवार रमदान लेख्नुहुन्छ, सबै सधैँ कसको साथमा हुँदैन त्यो सत्य हो, सबै सधैँ कसैको साथमा हुँदैन त्यो सत्य हो, त्यही भएर आफै मजबुत हुनुपर्छ, दिएका ती साथलाई नि राम्रो समय थियो भन्नुपर्छ, कुनै दिन जन्मिँदै लिएर आएको सासले त साथ छोड्छ, अरूको कुरै नगर्नुहोस् मेयर साहब भनेर लेख्नु भएको छ। अमृता सुनवार रामदानले कस्तो सकारात्मक विचार उहाँले व्यक्त गर्नुभएको छ साथीहरू। एक दिन सासले त छोड्छ, अरूको साथको के कुरा गर्नु। खैर त्यो समय उहाँहरूले सहयोग गर्नुभएको थियो, खैर त्यो समयमा हर्क साम्पाङको सपोर्टमा आउनुभएको थियो भने पनि त्यसलाई एउटा राम्रो समयको रूपमा लिनुपर्छ भनेर यस्तो मजाको विचार लेखिदिनु भएको छ उहाँले है। अब ठिक छ, अब फेरि यो कुरालाई चाहिँ नि दुई एङ्गलबाट सोच्नुपर्छ। हर्क साम्पाङले चाहिँ कुनै समय चाहिँ मेरो फलोवर्स भएर मसँग आएर मसँग सहयोग गरेर यस्तो गरेर चाहिँ फलोवर्स भ्युवर्स बढाउनु भयो भन्ने जुन आरोप लाउनु भएको छ, एक हिसाबले एक एङ्गलबाट त्यो पनि हुनसक्छ। तर अर्को एङ्गलबाट के त भन्दाखेरि त्यो बेलामा होला उहाँहरूसँग समय थियो, उहाँहरूसँग अवस्था थियो, त्यो हुनाले चाहिँ गर्दाखेरि तपाईँको श्रमदानमा आए, तपाईँलाई सहयोग गरे, तपाईँको साथ सपोर्ट गरे। तर अहिले अब चाहिँ परिस्थिति बदलियो अथवा उहाँहरूको आफ्नै समस्या पनि हुनसक्छ, त्यसो हुनाले नभ्याएर पनि हुनसक्छ, सधैँ श्रमदानमा जान सकिने अवस्था पनि नभएर हुनसक्छ, त्यो हो। तर एउटा विरोध गरिएको कुरा छ नि, अहिले चाहिँ मेरो विरोध गर्छन् भन्ने कुरा चाहिँ यो चाहिँ बडो दुःखको कुरा छ। साथ सपोर्ट पनि गर्ने विरोध पनि गर्ने भन्ने कुरो चाहिँ हुँदैन। र अर्को कुरा के चाहिँ छ भन्दाखेरि चाहिँ हर्क साम्पाङले विरोध गर्नुभयो भन्ने कुरा त छ, उहाँले यो स्ट्याटस लेखिसके पछाडि पक्कै न पक्कै केही कुराहरू उहाँले बुझेर जानेर अध्ययन गरेर नै यो चिज लेख्नु भएको होला भन्ने मलाई लाग्छ साथीहरू। र धेरै कुराहरू छ यो चाहिँ कि त अब श्रमदानमा चाहिँ नि जासुसी छिरे, हर्क साम्पाङको श्रमदानमा जासुसी छिरे, यो धेरै पहिलादेखिको आइरहेको कुरा, अलिक सचेत हुनु होला है भनेर भनिराखेका कुरा हो। जनताले बारम्बार कमेन्टमा मैले देखिरहेको हुन्छु, हर्क साम्पाङको श्रमदानमा पार्टीका झोले कार्यकर्ताहरू पनि गइरहेका छन्। हर्क साम्पाङले के गर्छ, हर्क साम्पाङले के गरिरहेको छ, भिजन के छ, कस्तो छ योजना बुझ्नको लागि चाहिँ पार्टीका दलले अथवा चाहिँ जासुसी खटाइरहेको छ है भनेर त कमेन्टहरू पहिल्यैदेखि आइरहेको थियो साथीहरू हर्क साम्पाङको पोस्टमा। तर खै त्यो पोस्टलाई त्यति धेरै महत्त्व दिएको थिएन, तर आज आएर फेरि हर्क साम्पाङले यो पोस्ट गर्दै गर्दाखेरि चाहिँ त्यो कुराहरू फेरि बिउतिएको छ है साथीहरू। राज चामलिङ राई लेख्नुहुन्छ, मैले अन्दाज गरेको तपाईबाट उहाँहरूले जागिरको आशा गरेको हुनुपर्छ, त्यो नभइसकेपछि उनीहरू बाहिर निस्केका होलान् भनेर लेख्नु भएको छ। हुनसक्छ, त्यो पनि हुनसक्छ, केही न केही स्वार्थ लिएर गएको मान्छेहरूले त्यसो गर्न पनि सक्छन् है साथीहरू। यस्तै गरेर जसबहादुर थुलुङ, बिस्तारै बुझ्नेहरू र नबुझ्नेहरू गर्नेहरू अन्ततः हर्क पथमा हिँड्नु पर्ने नै छ भनेर लेख्नु भएको छ। यस्तै गरेर इन्द्र साम्बा हाङफे लेख्नुहुन्छ, साम्बा हाम्फे लेख्नुहुन्छ, पैसामा बिकेर अरूको पारिवारिक सम्बन्ध बिगार्दै भ्रम छरिदिने केही पत्रकार तपाईँको अभियानमा पहिलेबाटै कहिलेकाहीँ जोडिएको देखियो, हाल निकै सक्रिय भएको देखिन्छ। आफ्ना भ्युजको लागि अभियानमा जोडिने यस्ता स्वार्थी व्यक्ति आफै पहिचान गरे राम्रो भनेर इन्द्र सम्बा हाम्फेले लेख्नु भएको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। हुन पनि हो साथीहरू, अहिले धेरै चाहिँ हर्क साम्पाङको अभियानमा धेरै व्यक्तिहरू चाहिँ भिडियो फोटोजको लागि गएको भन्ने खालको चाहिँ नि जुन आरोपहरू पनि लागिरहेको छ। खैर केही छैन, जानुभएको छ, पुग्नु भएको छ, केही न केही बहानामा केही न केही स्वार्थमा पुग्नु भएको छ। खैर हर्क साम्पाङको अभियानमा जोडिनु भएको त छ नि, त्यो हो कुरा महत्त्वपूर्ण कुराहरू साथीहरू। आफ्नो स्वार्थ के छ, अब यसरी स्वार्थकै रूपमा जानु हो भने चाहिँ त्यो चाहिँ फेरि त्यति राम्रो चाहिँ भएन, तर पनि उपस्थित हुनुभएको छ, काम गर्नुभएको छ भने त्यो पक्कै पनि फेरि राम्रो कुरा हो। प्रताप तामाङ लेख्नुहुन्छ, तर सत्य मान्छे कहिले झुक्दैन, झन लिडर बनेर अघि बढ्छ, यो हो धरानका मेयर हर्क साम्पाङ भनेर लेख्नु भएको छ। यस्तै गरेर सरोज राई लेख्नुहुन्छ, यस्तोहरू हो राम राम बगलीमे छुरा भनेर लेख्नु भएको छ। विश्व राई लेख्नुहुन्छ, मूलत एमाले अनि माओवादी समर्थक अनि जातीय धार्मिक विभेदकारीहरू त्यसो गर्दैछन् भनेर लेख्नु भएको छ। किरण मगर लेख्नुहुन्छ, जोसुकैले जेसुकै भनुन् विरोध गरून्, मेयर साहब अगाडि बढ्दै जानुहोस् हर्क सर भनेर लेख्नु भएको छ। योङहाङ लिम्बू लेख्नुहुन्छ, अझै यस्ता गुइठे गुइठिनेहरू छन्, भर्खर भर्खर हामीले हर्केको पुच्छर भन्नेहरू पनि सचिएर आएका हुन् कि, बिभर्स फलोवर्स खोज्न आउँदैछन्, सावधान हुनै पर्छ भनेर लेख्नु भएको छ। साथीहरू धेरै कमेन्टहरू आइरहेको छ। सुरुवातमा त मसित भएका दुई चारजना राई साथीहरूले विरोध गर्दा तिनीहरूलाई फेसबुकमा अनफ्रेन्ड गर्ने मै हुँ। अहिलेसम्म पनि उनीहरूसँग मेरो बोलचाल छैन, तर पछिल्लो पटक जाँड खाएर म जति जान्ने र म जति राम्रो यो संसारमै कोही छैन भन्न थालिस् अनि विगतमा समर्थन गरेमा पश्चाताप मात्रै लाग्न थाल्यो भनेर चाहिँ नन्दु रोका मगरले यस्तो लेख्नु भएको छ है साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हर्क साम्पाङले तोङमा खाँदै गरेको फोटो यहाँनिर उहाँले मेन्सन गर्नुभएको छ है साथीहरू। यो अचम्म लागिरहेको कुरा छ साथीहरू, यस्तो फोटोहरू मेन्सन गरिराख्नु भएको छ। र यस्तै गरेर अन्य पोस्टहरू हर्क साम्पाङ तेह्रथुम भन्ने ग्रुपबाट हर्क साम्पाङले देश बनाउन सक्छ भनेर कमेन्ट गर्नुभएको छ। प्रमिस राई लेख्नुहुन्छ, त्यस्ता नाते आफै सकिनलाई हो मेयर साहब, उनीहरू आफ्ना स्वार्थका लागि जोडिएर असली रूप देखाए है, जनताले थाहा पाइसक्यो भनेर लेख्नु भएको छ। यस्तै गरेर राई सी समयोङ लेख्नुहुन्छ, तपाईँ नराम्रो मान्छे होइन, तपाईँको अभियान पनि राम्रो छ, तपाईँको पोस्ट गर्ने स्ट्याटस नै ठिकै लाग्छ, तर जुनसुकै कुरा नि प्याच्च बोल्ने बानी अलि ठिक लाग्दैन। तपाईँको अभियानमा तपाईँकै लेभलको अथवा तपाईँभन्दा बौद्धिक मान्छेहरू मैले बुझेसम्म अलिक कम नै जोडिनु भएको छ। यो किन भयो? तपाईँको गुणगान गाउँदासम्म तपाईँको लागि राम्रो, तपाईँको थोरै पनि आलोचना गरियो उनकै होइन, तपाईँको यो बानी कहिलेसम्म सुध्रने भनेर प्रश्न गर्नुभएको छ। क्षितिज गोर्खाली लेख्नुहुन्छ, किन खुम्चिस मरिच आफ्नै रागले यस्तै घमण्ड देखायौ, मै मात्रै जान्ने मै मात्रै सुन्ने भन्दै हिँड्यौ भने 84मा एउटा ढुङ्गा उठाउने पनि भेट्दैनौ भनेर कमेन्ट आएको छ साथीहरू। र धेरै किसिमको कमेन्टहरू आइरहेको छ साथीहरू, सबै कमेन्टहरूलाई स्थान दिन सकिएको अवस्था भने छैन। धेरै कमेन्टहरू आइरहेको छ, धेरैले सल्लाह सुझाव पनि दिइराख्नु भएको छ साथीहरू। खैर, हर्क साम्पाङको पोस्टमा धेरै जनताको सरोकार र चासो रहने गर्दछ र आज विगतमा मैले धेरैले मेरो समर्थन गरेर भ्युवर्स र फलोवर्स बढाए, तर अहिले विरोधमा उत्रे किन भनेर चाहिँ हर्क साम्पाङले भनिराख्नु भएको छ साथीहरू। र आज यस पोस्टमा आएको कमेन्टहरू मैले तपाईँलाई सुनाइसकेको छु र तपाईँलाई के लाग्छ, साँच्चीकै मेयर हर्क साम्पाङको श्रमदान अभियानमा चाहिँ जासुसी छिरेको हो त, के लाग्छ त्यो कुरा पनि तपाईँ लेख्नुहोला र चाहिँ नि आफ्नो विचार लेख्नुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट पनि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।